प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। आज विक्रम सम्वत 2082 साल फागुन 29 गतेका दिन तदनुसार इस्वी सम्वत 2026 मार्च 13 तारिकका दिन तपाईहरूलाई दैनिक पवित्र शास्त्र बाइबल अध्ययनमा स्वागत गर्दछ। आज हामी पुरानो करार हितोपदेश 10 अध्यायको 19 पदलाई पाठ गर्नेछौँ। यहाँ यसो लेखेको छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमानी हो। आमेन। जब परमेश्वरको वचनले भन्दछन्, हामी जब अनावश्यक अथवा उच्छृङ्खल शब्दहरू अथवा कुवाक्य बोल्छौँ, त्यसमा चाहिँ एउटा पापको अभाव हुँदैन भनेको छन्। कैयौँ पटक हाम्रो जिब्रोको कारणले गर्दा चाहिँ मानिसहरू चाहिँ अनावश्यक जिब्रोको कारणले गर्दा दुःख भोगेको र उसले सरी भन्दाखेरि पनि, उसले पछ्ताउँदाखेरि पनि अथवा पश्चाताप गर्दाखेरि पनि उसलाई क्षमा नभएको घटनाहरू हामी ठुल्ठुला राजनीतिक कर्मीहरू, नामै चलेका व्यक्तिहरूको पदोदय जिम्मेवारी विस्थापित भएको हामी पाउँछौँ। त्यो भएको कारणले गर्दा चाहिँ हामी अनावश्यक कुराहरू नगरौँ, किनकि यहाँ परमेश्वरले भने चाहिँ जब ती अनावश्यक कुरा जब गरिन्छ भने त्यहाँ पापको चाहिँ वृद्धि हुन्छ, पापको चाहिँ अभाव हुन्छ र आफ्नो जिब्रोलाई वशमा राख्छ भने त्यो मानिस चाहिँ बुद्धिमानी हुन्छ भने हामीले चाहिँ के कुरा बोल्नुपर्ने हो, के कुरा नबोल्नुपर्ने हो, त्यो कुराहरू चाहिँ जान्नुपर्छ। एउटा नेपाली उखानमा छ नि, जसले चाहिँ थुत्रो र मुकाउन जोगाउन सक्यो भने त्यो मानिस चाहिँ एकदमै सेफ हुन्छ भनेको छ। त्यही भएको कारणले गर्दा कैयौँ पटक हाम्रो एउटा जिब्रोको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै भनौँ न नराम्रो तरिकाले हामी फसेको पाउँछ। त्यो भएको कारणले गर्दा चाहिँ हामी बोल्दाखेरि पनि आफूभन्दा सिनियर अथवा जुनियर हरेक व्यक्तिहरूसँग कुरा गर्दाखेरि एउटा संवेदनशील भएर हामी कुरा गरौँ। आमेन। फेरि पनि सबैलाई जय मसीह।